हजुर, welcome and good morning सबैजनालाई। आजको हाम्रो यो सेसन चाहिँ मस्कुलर सिस्टम सम्बन्धी रहेको छ। त्यसले गर्दाखेरि आज हामी केही विशेष किसिमको अलिकति एक्सर्साइज टाइपको केही व्यायामहरू र आसनहरू आज हामी गर्न गइरहेको छौँ। यहाँहरू सबैजनालाई आजको सेसनमा हार्दिक स्वागत छ है त। ल, हामीले यो सूक्ष्म व्यायामहरू र शक्ति सञ्चालन वार्मअपहरू हामीले गरिसक्यौँ। अब हामी त्यही मस्कुलर सिस्टमको चाहिँ नि स्टार्ट गर्न जाँदैछौँ है। त्यसको लागि सबैभन्दा पहिला चाहिँ अब हामी के गर्ने भन्दाखेरि अलिकति जम्पिङ गरौँ है। यो जम्पिङले के गर्छ त भन्दाखेरि हाम्रो बडीमा अस्टियोसेलको चाहिँ प्रडक्सन गर्छ, जसले गर्दाखेरि हड्डीहरूलाई चाहिँ यसले मजबुत बनाउँछ है त। सुरुमा चाहिँ हातमाथि राख्ने अनि यसरी चाहिँ खुट्टाले चाहिँ यसरी चाहिँ जम्पिङ, यसरी चाहिँ जम्पिङ गर्नु, यसरी पुरै है त, जम्पिङ, यसरी चाहिँ अप एन्ड डाउन पुरै जम्पिङ। बिस्तारै यसमा आफूले अलिकति फोर्स युज गरेर अलिकति बढी, अलिकति बढी जम्पिङ, पुरै यसरी चाहिँ अझ बढी यसरी जम्पिङ। ल है त, हामीले यो जम्पिङ गरेर के गर्यौँ भन्दाखेरि हड्डीलाई हामीले बलियो बनायौँ। अब हामी हातलाई स्ट्रेन्थ गर्नेबाट सुरु गर्छौँ है त। हिजो रोशनीजीको यो छुटेको थियो, अब यो चाहिँ नि आज सुरु गरौँ है त। सबैभन्दा पहिला चाहिँ यो हात जुन छ, यो हातलाई चाहिँ यसरी यसरी उठेर गर्दा नि हुन्छ, बसेर गर्दा नि हुन्छ। हातलाई यसरी चाहिँ ओपन एन्ड क्लोज, यसरी ओपन एन्ड क्लोज गर्दै जाउँ। अब यसमा के हुन्छ भन्दाखेरि यो हाम्रो आधा किलोको हात चाहिँ नि गर्दै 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 जाँदा पुरै अब 1 किलोको भएर आउँछ, यो 1.5 किलोको भएर जान्छ, चेन्ज हुन्छ। अनि भित्रबाट चाहिँ नि हामीलाई पेन हुन थाल्छ, त्यसलाई चाहिँ हेरौँ। अब यो गर्दा के भइरहेछ त भन्दाखेरि हातको भित्रतिरको जुन स्मल मसल्सहरू हुन्छ, जुन सपोर्टिभ हो, त्यो मसल्सहरूको एक्सर्साइज हुन्छ। अनि नसाहरूको पनि पुरै एक्सर्साइज हुन्छ। ल, यसो गर्दै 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 जाँदाखेरि अब हात हाम्रो दुख्दै जान्छ, त्यो कुरा हेरौँ। एकदम हात दुख्छ, हात थाक्छ होइन। यसबाट अनि हाम्रो थाहा हुन्छ कि हाम्रो हातमा कति स्ट्रेन्थ रहेछ त भन्ने कुराको यसले जनाउँछ। पुरै एकदम ओपन एन्ड क्लोज गर्दाखेरि चाहिँ एकदम फास्ट गर्न ट्राई गर्ने, fast open and close, fast open and close गर्न ट्राई गर्ने। अब यतापट्टि हातलाई यसरी सिधा गरिदिने यसरी, अनि फेरि हातलाई यसरी माथि, मुठीलाई माथि, अनि यसरी मुठी चाहिँ open and close, open and close. यसमा हाम्रो हात दुख्दै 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 गइरहेको छ, हात एकदमै साह्रो हुँदै गइरहेको छ। त्यो सम्पूर्ण कुराहरूलाई महसुस गरौँ। अनि फास्ट गर्ने ट्राई गरौँ, अझै एकछिन फेरि आफ्नो हिम्मत निकालौँ, अझै फेरि fast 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 fast. Okay, ल अब चाहिँ यसरी चाहिँ रेस्ट गरिदिउँ है त। यसरी चाहिँ रेस्ट गरौँ। अनि यसको रिकभरीको लागि चाहिँ यसरी हातलाई चाहिँ यसरी चाहिँ क्रस गरेर अप एन्ड डाउन यसरी है, यसरी अप एन्ड डाउन रिकभरी। अनि फेरि हातलाई यो। अब चाहिँ ह्यान्ड स्ट्रेन्थको लागि चाहिँ हामी एउटा तरिका गर्न जाँदैछौँ। यसै गरी यो म्याटमा चाहिँ अब हामी के गर्ने भन्दाखेरि जुन हात छ नि, यो पाँचवटा हातले यसरी चाहिँ नि टेकेर, औँलाहरूले टेकेर यसरी यो जिउलाई यस्तो गर्ने, अनि यो पछाडि पछाडि यसरी आउने, अनि अगाडि जाने, यसरी अगाडि हिँड्ने, पछाडि आउने। ल यसरी हिँडौँ त, ल अगाडि हिँड्ने, पछाडि आउने है त। यसले गर्दाखेरि के गर्यो भन्दाखेरि हाम्रो यो हातमा चाहिँ नि स्ट्रेन्थ डेभलप गर्छ। पाँचैवटा पन्जाले है, पाँचैवटा औँलाले पुरै औँलालाई पुरै फैलाउने, अनि त्यसपछि टेक्ने, त्यसपछि यसरी पछाडि अगाडि, पछाडि अगाडि। अब यसमा चाहिँ के गर्ने भन्दाखेरि हातलाई मुठी बनाउने, यो जुन बुढी औँला जुन छ, बुढी औँलालाई भित्र राखिदिने, मुठी बनाउने। अब त्यसपछि चाहिँ यसरी पछाडि अगाडि मुठी बनाएर पछाडि अगाडि, ल मुठी बनाएर है त। अब यसपछि अलिकति यो डिफिकल्टी लेभल अब यसरी फेरि अलिकति हाई। अब यसमा चाहिँ के गर्ने भन्दाखेरि जुन यो औँलाको जुन टिप्स छ नि, हो यो औँलाको यो टिपले मात्रै यसरी चाहिँ टच गर्ने, औँलाको टिपले मात्रै है त, यसरी टिपले मात्रै टच गरेर अब यसरी पछाडि अगाडि, फ्रन्ट and back. हेरौँ है, अब यसमा अलिकति अप्ठ्यारो जस्तो गाह्रो जस्तो लाग्यो भने चाहिँ अब यसलाई नगरौँ, तर हेरौँ आफ्नो बडीले कतिको सम्म धान्न सक्छ। र धेरै अगाडि नजाने, धेरै अगाडि जाँदाखेरि हातमा बढी फोर्स लाग्न सक्छ। यसो अलिकति पछाडिपट्टिको पार्ट मात्रै यसरी चाहिँ गर्दा पनि हो। जति अगाडि बढ्यो त्यति चाहिँ नि हातमा फोर्स बढी लाग्छ है त। ल, कस्तो भयो, अलिकति हातमा स्ट्रेन्थ वाला भयो है त। ल, अब यो हो। अब यसपछि ह्यान्ड स्ट्रेन्थ, अब अर्को है त। अब अर्को चाहिँ यसरी बसौँ अनि यो हातले चाहिँ यसरी टेक्ने, जिउलाई चाहिँ नि ग्राभिटीको अगेन्स्टमा यसरी माथि उठाउने, अनि अब यसरी हिँड्ने, यसरी चाहिँ अगाडि पछाडि, जिउलाई चाहिँ माथि पार्ने, तल आउन चाहन्छ ग्राभिटीले गर्दाखेरि आउन नदिने, यसरी अगाडि पछाडि, यसरी चाहिँ फ्रन्ट एन्ड ब्याक। ल, एकैछिन यसरी बस्छौँ, किन भन्दा अलिकति यो मस्कुलर सिस्टम भएको हुनाले आज अब अलिकति गाह्रै हुन्छ। यो सबै यो बडीमा चाहिँ नि एनर्जी अलिकति फोर्स एक्जर्ट गर्ने पार्ट हुन्छ, त्यसले गर्दाखेरि अलिकति यो डिफिकल्टी हुन्छ। डिफिकल्टी जति हाम्रो बडीलाई चाहिँ नि डिफिकल्टी दियौँ त्यति हाम्रो चाहिँ नि मसल्स चाहिँ नि बिल्डअप हुन्छ, बडीको चाहिँ नि एनर्जी, बडीको सिस्टम बिल्डअप हुने भएको हुनाले यो अलिक जरुरी पनि छ। अब यसैमा के गर्ने भन्दाखेरि अघि हामीले चाहिँ हात यस्तो गरेर टेकेर गऱ्यौँ, अब चाहिँ यसरी कुहिनोले टेक्ने। अब यो चाहिँ अब डिफिकल्टी लेभल अब अलिकति बढ्छ, यो चाहिँ यसरी टेक्ने, जिउलाई माथि पार्ने, अनि अब हामी यसरी अगाडि जाने। अगाडि जाँदाखेरि जिउ तल जान खोज्छ, ग्राभिटीले तल तान्न खोज्छ, तर हामी जिउलाई माथि नै राखेर मेन्टेन गर्ने, जिउलाई माथि नै राख्ने अनि अगाडि पछाडि, जिउ चाहिँ माथि नै होस्, जिउ माथि होस् अनि अगाडि पछाडि। ल, अब चाहिँ एकछिन यसै गरी टक्क उभियौँ, यसै गरी चाहिँ एकैछिन माथि टक्क लामो गहिरो श्वास, यसैमा रेस्ट, लामो गहिरो श्वास। यो चाहिँ हाम्रो रिभर्स प्ल्याङ्क जस्तो पनि भयो, रिभर्स प्ल्याङ्क एकैछिन। ल ठिक छ, यो भयो है त। अब हातको स्ट्रेन्थ बढायौँ। अब चाहिँ हामी के गर्ने भन्दाखेरि तल जुन यो खुट्टाको यो लेग जुन यो एरिया छ नि, यसको स्ट्रेन्थको लागि चाहिँ अब हामी गर्छौँ। यसलाई चाहिँ दण्ड बैठक भनिन्छ। के गर्ने भन्दाखेरि यसरी बस्ने, सुरुमा यसरी बस्ने, यसरी बस्ने, अनि यस्तो अनि हातलाई यसो गरेर बिस्तारै यहाँबाट यसरी उठ्ने, अनि फेरि यसरी बस्ने, अनि फेरि उठ्ने है त। ल, उठ बस, त्यही जुन हामीले सानोमा जुन हामीले उठ बस गर्थ्यौँ त्यही नै गर्ने। यसरी चाहिँ तल जाने, माथि आउने, यसरी चाहिँ उठ बस। यसले चाहिँ पुरै यो खुट्टाको चाहिँ यो जुन रिजन जुन छ त्यो रिजनमा हाम्रो काम गरिरहेको छ। ल ठिक छ, अब एकैछिन रेस्ट गरौँ। जतिखेर उठिन्छ त्यतिखेर एकैछिन रेस्ट, लामो गरेर श्वास। अब चाहिँ के गर्ने भन्दाखेरि हाम्रो सबै यो मेजर मसल्सहरूलाई चाहिँ अब यसले चाहिँ नि मा चाहिँ यसले काम गर्छ। अब सेम सिमिलर अहिले जस्तै हो, तर तल जाने म एकचोटि डेमो गर्छु। तल जाने, हातले यसरी गर्ने, समथिङ अब मैले चाहिँ एउटा केही गह्रौँ चिज चाहिँ उठाइरहेको छु भनेर कल्पना गर्ने, एउटा लामो चाहिँ नि एउटा केही डन्डी जस्तो चाहिँ नि मैले एकदम अब 10, 15, 20 किलोको चाहिँ मैले उठाइरहेको छु भन्ने एउटा चाहिँ नि कल्पना गर्ने होइन। अनि खुट्टालाई यसरी खुम्चाउने, हात यसरी तल जाने, अब चाहिँ मैले त्यो एकदमै गह्रौँ एउटा डन्डी चाहिँ मैले उचालिरहेको छु भन्ने, यसरी आउने, यसरी आउँदाखेरि अब यो रिजनमा यसरी काम गरेँ, यसरी आउने, यसरी आउने, पेटको रिजनको यो मसल्स लगाउँछ, यस्तो गर्ने, फेरि माथि यसरी चाहिँ उठाउने, अनि फेरि यसरी गरेर तल जाने, तल तल भुइँमा राखेँ भन्ने सम्झिने, फेरि यस्तो आउने, पुरै गर्ने, पुरै यसरी उठाउने। अब यो बेलामा माइन्ड चाहिँ नि यस्तो फोकस गर्ने, म एकदमै गह्रौँ चिज उठाइरहेको छु, मलाई उठाउन एकदम गाह्रो परिरहेको छ भनेर एकदम गाह्रो जस्तो गरेर चाहिँ उठाउन ट्राई गर्ने। अनि बडीले पनि त्यही अनुसारले एड्याप्ट गर्छ, त्यही अनुसारले ओ भनेर फुल एनर्जी लाउँछ। यस्तै उठाउनु चाहिँ यसरी माथि फेरि तल, एकदमै पुरै गह्रौँ चिज चाहिँ एकदम उठाइरहेको छ, हेभी, पुरा मैले चाहिँ हेभी लिफ्टिङ गरिरहेको छु भनेर सम्झिने। यसरी चाहिँ हेभी लिफ्टिङ। यो बडीलाई चाहिँ नि के हुन्छ त भन्दाखेरि हामीले चाहिँ नि अलिकति दबाब दिनुपर्छ कि, अलिकति जति यो मसल्सहरूमा दबाब दियो त्यति चाहिँ नि बलियो हुन्छ। अनि हाम्रो यो अस्टियो आर्थराइटिस भन्यो, यो हड्डीहरू चाहिँ नि खिने, हड्डी सम्बन्धी जति पनि प्रब्लम हुन्छ त्यो चाहिँ हाम्रो वेट लिफ्टिङको प्रब्लम हो कि हामीले चाहिँ नि जीवनमा अलिकति गह्रौँ सामानहरू त्यस्तो केही उठाउन छोड्यौँ भने हामीलाई के हुन्छ त भन्दाखेरि हड्डीहरू चाहिँ हाम्रो कमजोर हुँदै जान्छ। त्यसले गर्दाखेरि यो हड्डी र मसल्सको लागि चाहिँ नि अलिकति वेटको चाहिँ नि केही कामहरू हामीले गर्नुपर्छ है त। र यो चाहिँ हामीले इमेजिन गरेर मैले समथिङ केही वेट उठाइरहेको छु भनेर यसरी हामीले परिकल्पना गऱ्यौँ। अब सिमिलर त्यस्तै गरी अब यो पछाडि चाहिँ ढाडमा हात यस्तो गर्ने, समथिङ मैले एउटा के एकदमै गह्रौँको चिज राखिरहेको छु, हातले झुन्डाइरहेको छु भनेर चाहिँ सम्झिने। त्यसपछि अनि यसरी चाहिँ नि तल यसरी आधासम्म बस्ने, अनि फेरि माथि जाने, यसरी बस्ने, माथि जाने। अब यसले के गर्यो, हाम्रो जुन यो रिजनको जुन एब्डोमिन मसल्स, ग्लुट्स, यो रिजनको चाहिँ नि जुन मेजर मसल्सहरू छ यहाँ चाहिँ हाम्रो काम गरिरहेछ अब अहिले है त। यसरी नै माथि जाने, तल यसरी अप डाउन। मैले एकदमै गह्रौँ उचालिरहेको छु, मलाई कस्तो गाह्रो भइरहेको छ, पुरै यहाँ तल जाने गाह्रो भइरहेको छ, माथि आउन पनि त्यो वेटले गर्दाखेरि मलाई गाह्रो भइरहेको छ भनेर त्यसरी सम्झिने है त। पुरा ब्रेनमा चाहिँ त्यो दिने। ल, यो पनि हामीले गऱ्यौँ। अब एकैछिन रेस्ट गरौँ। हाम्रो नाभि रिजनमा पहिला लेफ्ट ह्यान्ड राखौँ, त्योभन्दा माथि यसरी राइट ह्यान्ड राखौँ। लामो गहिरो श्वास, रिकभरी। अब एउटा अर्को है त। अब यो चाहिँ नि हामी कसरी गर्ने भन्दाखेरि यसरी यहाँ अगाडिपट्टि आउने, यसरी सुरुमा म्याटमा होइन, पुरै पाँचवटा यो पन्जाले हातले यसरी टेक्ने, अनि त्यसपछि बडीलाई अलिकति यसो गरेर यसो पछाडि चाहिँ उफ्रिँदै जाने, अनि फेरि उफ्रिँदै अगाडि फ्रन्ट, उफ्रिँदै ब्याक है त। ल, यसरी चाहिँ अब एकैछिन गरौँ, उफ्रिँदै फ्रन्ट अनि ब्याक है। यसमा के हुन्छ भन्दाखेरि फुल यो बडीको एनर्जी फोर्स लाग्छ हामीलाई बडीलाई, अनि यसले दह्रो बनाउने भयो, स्ट्रङ बनाउने भयो। अब अगाडिको जुन हामीहरू पोजिसनमा यसरी आउँदाखेरि सास लिने, ब्रिदिङ गर्ने, सट्ट ब्याक जाने, अगाडि आउने, ब्रिदिङ गर्ने, पछाडि ब्याक जाँदाखेरि सास एकैछिन होल्ड, अगाडि आउँदाखेरि सासलाई छोडिदिने है त। ल, अब एकैछिन रेस्ट गरौँ, बसौँ। रेस्ट गर्दाखेरि यसरी यो बस्ने पोजिसनलाई चाहिँ नि किसान आसन भनिन्छ कि। यो किसानहरूले पहिला खेतमा चाहिँ काम गरिसकेपछि रेस्ट गर्नलाई एकैछिन यसरी चाहिँ नि बस्ने, त्यसले गर्दा यसको नाम चाहिँ किसान आसन। एकैछिन यसरी बसौँ। लामो गहिरो श्वास। ल, अब अर्को तरिका यसमा। अब यसमा अर्को चाहिँ के गर्ने भन्दाखेरि हामीले त्यसै गरी अहिले जस्तै यसरी हात टेक्ने, अनि अब जस्तो अब यो राइट खुट्टा यसरी अगाडि लिएर आउने, अनि यसरी तल जाने, फेरि माथि आउने, अर्को खुट्टा फेरि लेफ्ट खुट्टा त लाने, यसरी तल चाहिँ यसरी जाने, फेरि माथि आउने, खुट्टा चेन्ज गर्ने, तल यसरी चाहिँ जाने है त। ल, एकचोटि राइट, एकचोटि लेफ्ट है त, मिले भयो हो। ल, रोशनजीको नि मिलेको छ, नम्रताजीको नि मिलेको छ। हो, अलिक तल चाहिँ नि झुक्ने, त्यो पुसअप गरेको जस्तो गरेर चाहिँ गर्ने है त। ल, यता हाम्रो मनिषज्यू र भाउजूले पनि गरिरहनु भएको छ होला भन्ने हामीले आशा राखेको छौँ है त। हजुरहरूले पनि फ्रन्ट एकचोटि एउटा खुट्टा, अर्कोचोटि अर्को खुट्टा। ल, फेरि एकैछिन रेस्ट गरौँ। अनि यसैमा एकैछिन एउटा अर्को चेन्ज गरौँ चाहिँ, एकैछिन रेस्ट गरौँ। यो अहिले चाहिँ हामीले के गर्यौँ भन्दाखेरि फ्रन्ट र ब्याक गर्दाखेरि तल पुसअप गऱ्यो जस्तो हामीले छातीलाई तल लाने ट्राई गऱ्यौँ। अब चाहिँ के गर्छौँ भन्दाखेरि यसमा चाहिँ नि छातीलाई यसरी चाहिँ माथि लान्छौँ, यसरी माथि लाने ट्राई गर्छौँ है त। सेम यस्तैमा यसरी माथि है त। ल, अब फेरि सुरु गरौँ। फेरि हात यसरी टेकौँ, सेम त्यही, तर अघि हामीले चाहिँ नि सेम त्यही जस्तो यो खुट्टा लगाएर अघि हामी तल यसरी पुसअप गरेको थियौँ, अब चाहिँ यसरी तल गएर यसरी माथि हेर्ने है त। फेरि पछाडि ब्याक लगाएर यसरी तल गएर यसरी माथि हेर्ने, तलबाट स्वाट्ट माथि है त। तल जाने, स्वाट्ट माथि, तल गयो। रोशनीज्यूको पख्नु अलिकति, हाम्रो नम्रताज्यूको चाहिँ मिल्यो। रोशनीजीले एकचोटि फेरि गरौँ त, पख्नु है त। तल जानु अनि त्यसरी माथि आयो, त्यसरी माथि होइन कि कर्भ बनाएर यसरी माथि हाम्रो नम्रताज्यूले गरेको हेर्नु त हो, त्यसरी कर्भ बनाएर है, हजुरको स्ट्रेट जस्तो भयो कि हाम्रो नम्रताज्यूले गरेको चाहिँ हेर्नु त उहाँको ठिक छ। हो, त्यो गरेर हो त्यसरी माथि जाने कि कर्भ बनाएर माथि जाने कि। हजुरको चाहिँ कस्तो नि स्ट्रेट यस्तै यस्तै गरी माथि गयो त्यस्तो होइन कि यस्तो यस्तो यसरी चाहिँ नि कर्भ बनाएर स्वाट्ट जाने कि ऊ भुजङ्गासन गरेको जस्तो कि भुजङ्गासनमा जस्तो हामी जुन यस्तो गरिन्छ नि, यस्तो गरिन्छ नि, हो त्यस्तो गरौँ है त। तल गएर हो, ल यो हो त, ठिक, ल अहिले ठिक भयो। ल, यसै गर्ने स्वाट्ट यसरी चाहिँ माथि, अहिले चाहिँ त्यसरी हो, ल ठिक छ, डन। ल त्यही तरिकाले है त। फेरि अगाडि गएर तलबाट साँपले चाहिँ टाउको उठाएको जस्तो तल जाने, माथि आउने, साँपले माथि टाउको उठाएको जस्तो गरौँ। ल ठिक छ। फेरि एकैछिन यसो गरौँ, अब चाहिँ शवासनमा चाहिँ रेस्ट गरौँ एकैछिन, किनभने हामीले धेरै बेर यताउता गऱ्यौँ। बडीलाई चाहिँ एकछिन फेरि कम्प्लिट रेस्ट दिउँ। फेरि अझै हामीले अर्को 10 मिनट्स जस्तो गर्नु छ, त्यसले गर्दाखेरि एकैछिन शवासनमा रेस्ट दिउँ बडीलाई 1 मिनट। लामो गहिरो श्वास, श्वासको याद, लामो गहिरो श्वासमा याद, बाहिर गइरहेको सम्पूर्ण मनलाई आफूभित्र नै लिएर आउँ।
बिस्तारै लेफ्टतिर पल्टी फर्किँदै बिस्तारै उठौँ है त। ल, अब चाहिँ हामी के गर्ने भन्दाखेरि यो बडीको स्ट्रेन्थ बढाउनुको लागि चाहिँ नि पुसअप है त, हामी पुसअप गर्छौँ। अब यो पुसअपमा चाहिँ नि फुल पुसअप र हाफ पुसअप भन्ने हुन्छ। हामीले चाहिँ सुरुमा हाफ गरौँ। यो चाहिँ नि अब यसमा चाहिँ 50% डिस्काउन्ट होला है त। यसमा चाहिँ जुन यो यसरी निलाई घुँडालाई यसरी तल टेक्ने अनि खुट्टालाई यसरी पछाडिबाट क्रस गरिदिने है त, क्रस गरिदिने, हातको पन्जा पुरै फ्ल्याट पुरै फैलाउने, यसरी एकदमै स्ट्रेच गर्ने औँलाहरूलाई पनि। त्यसपछि माथि यस्तो गऱ्यो, सास पुरा लिने, सास पुरा लिने, तल जाँदाखेरि सास छोड्दै जाने, माथि आउँदा सास लिँदै आउने, तल जाँदा सास छोड्दै जाने। ब्रिथ इन, माथि आउँदा ब्रिथ इन, तल जाँदा breathe out, breathe in, breathe out है त। ल, यसरी चाहिँ यो चाहिँ नि 50% डिस्काउन्टवाला पुसअप है त हाम्रो। ल, ब्रिथ इन, ब्रिथ आउट। ल, एकैछिन रेस्ट गरौँ, एकैछिन रेस्ट। अब यो 50% डिस्काउन्टबाट चाहिँ हामी चाहिँ फुल पुसअपमा अब 100%मा जान्छौँ। लामो गहिरो श्वास, एकैछिन रिकभरी। अघि हाम्रो सिम्प्याथेटिक मोड एक्टिभेसन भएको हुन्छ भने अब अहिले यसरी रिकभरी मोडमा प्यारासिम्प्याथेटिक मोड भनेपछि बडीलाई यसरी ब्यालेन्स गर्दै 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 लानुपर्छ। एकैछिन ब्यालेन्सिङ टाइम। ल, अब फेरि सुरु गरौँ। यसरी हातको पुरै पन्जाले टेक्ने, त्यसपछि यो खुट्टालाई चाहिँ पछाडि तल पारी टोजले मात्रै, खुट्टाको औँलाहरूले मात्रै यसरी चाहिँ नि टेक्ने, अनि त्यसपछि सास लिने, तल यसरी सास छोड्ने, फेरि माथि आउने, ब्रिथ इन, ब्रिथ आउट है त। यसलाई त्यही 4-5 चोटि जस्तो, 5-6 चोटि जस्तो गरौँ। एकचोटि माथि आएर एकैछिन टक्क रोक्यौँ। यो बडीलाई चाहिँ नि ग्राभिटीको अगेन्स्टमा यसरी चाहिँ नि माथिपट्टि हिपलाई चाहिँ नि माथितिर लैजाने प्रयास गरौँ। तल जान खोजिरहेको हुन्छ, हामी चाहिँ माथि। यसरी यो ग्राभिटीको अगेन्स्टमा चाहिँ हामीले बडीलाई राख्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो बडीले चाहिँ काम गर्न पर्ने भएको हुनाले हाम्रो बडी बलियो हुँदै जान्छ। यसरी चाहिँ हामीले बडीलाई बलियो बनाउने काम गऱ्यौँ। ल, फेरि रेस्ट। रेस्ट गर्दाखेरि फेरि एकै अब यसरी सुतेरै गरौँ, अब यसरी चाहिँ सुतेरै गरौँ, किनभने फेरि सिमिलर यस्तै गर्नु छ, त्यसले गर्दाखेरि एकैछिन यसरी सुत्यौँ। रेस्ट। हामीले हाम्रो हार्टबिटलाई चाहिँ रिस्टोर गऱ्यौँ। अब के गर्ने भन्दाखेरि यसैमा चाहिँ त्यही निले मात्रै टेकेर चाहिँ प्ल्याङ्क है त। ल, अब चाहिँ यसरी चाहिँ टेक्ने, माथि उठायो, यसरी चाहिँ नि एल्बो प्ल्याङ्क यसरी आयो है। यो जिउलाई चाहिँ जमिनबाट चाहिँ माथि उचाल्ने ट्राई गर्ने, किनभने ग्राभिटीले यसरी तल पुल गर्दै लान खोज्छ, हामीले चाहिँ ग्राभिटीको अगेन्स्टमा है त निमा। अब यसपछि चाहिँ यसरी लेफ्ट अनि राइट जाने है त। लेफ्ट जाँदाखेरि लेफ्टमा जमिनमा टच होस्, राइट जाँदाखेरि हल्का टच गर्ने अनि माथि आउने, जस्ट यसो छस्सै टच गर्ने माथि आउने है त, छस्सै टच गर्ने माथि आउने है त। मिलेको छ कि छैन म हेर्छु। रोशनीजीको मिलेको छ ल, एकदम पर्फेक्ट छ ल। यसरी चाहिँ नि हाम्रो नम्रताज्यूले त हिजो पनि गर्नुभएको थियो, त्यसले गर्दाखेरि आज पनि उहाँले गरिहाल्नुभयो। अब त्यसरी चाहिँ नि टच गर्दा अब यस गर्दाखेरि के हुन्छ भने पुरै हाम्रो एब्डोमिनल मसल्स त्यो एरियामा काम गर्ने भयो र प्लस ओभरअल बडीको स्ट्रेन्थ यसले चाहिँ बिल्ड गर्ने भयो है त। यो हाम्रो स्ट्रेन्थ बिल्डअप गर्नको लागि एकदमै राम्रो छ। फेरि अनि यसलाई प्रयास गरौँ। यसरी एल्बोले टेक्यो, यसरी गयो अनि यसरी left right left right left right left right right. ल अब एकैछिन फेरि चाहिँ सुत्दिउँ, यसरी चाहिँ सुतौँ। फेरि बिस्तारै उठौँ हामी। अब हामी लास्ट एउटा चाहिँ यो एब्डोमिनल मसल्सको गर्छौँ, अनि त्यसपछि आजको यो हाम्रो स्ट्रेन्थ ट्रेनिङको पार्टलाई चाहिँ अनि हामी सकाउँछौँ है त। अब यसरी चाहिँ बसौँ। अब यो चाहिँ हामी एब्डोमिनल मसल्समा काम गर्छौँ। यसलाई चाहिँ रसियन ट्विस्ट भनिन्छ। यसलाई चाहिँ खुट्टालाई यसरी माथिपट्टि उचाल्ने अनि यो हातमा चाहिँ मैले के एकदम एउटा गह्रौँ एउटा केही चिज लिएको छु भन्ने सम्झिने, सासलाई पुरै बाहिर फाल्ने, पेटलाई पुरै भित्र खिच्ने, यसरी चाहिँ लेफ्ट राइट, पेटलाई पुरै भित्र खिच्ने, लेफ्ट राइट। ल ठिक छ, एकछिन रेस्ट। अब यसैमा चाहिँ हल्का डिफिकल्टी लेभल चाहिँ एक्स्ट्रा है त। अब यसमा चाहिँ अब चाहिँ के गर्ने भन्दाखेरि खुट्टालाई जुन हामीले यसरी अगाडि लगेको छौँ नि, सास पुरै बाहिर फाल्छौँ। अब यसरी चाहिँ नि लेफ्ट जाँदाखेरि खुट्टालाई यसरी अगाडि सिधा, यसरी आउँदा खुट्टालाई फेरि यता लिएर आउने, फेरि राइटपट्टि जाँदा पनि यसरी खुट्टालाई सिधा, बिचमा आयौँ, यसरी लेफ्ट खुट्टा सिधा फ्रन्ट अनि यसरी राइट है त। यसरी चाहिँ खुट्टाले पनि गऱ्यौँ। यसो गर्दाखेरि के भन्दाखेरि हाम्रो एब्डोमेन रिजनमा एक्स्ट्रा दबाब पर्यो, माथिबाट पनि भइरहेको छ, तलबाट पनि भइरहेको छ। त्यो सेन्टर पार्टमा चाहिँ हामीले माथिबाट पनि काम गरिरहेको छौँ, ट्विस्ट गरेर बडीलाई तल खुट्टाबाट पनि अगाडि पछाडि लिएर गएर काम गरिरहेको छौँ है त। Full focus, breathe in, breathe out. ल त्यसपछि किसान आसनमा रेस्ट, लामो गहिरो श्वास, full breathe in, full breathe out. ल अब चाहिँ हामी एकैछिन ब्रिदिङ प्राणायामको फेजमा जाउँ। हामी अहिले 3 किसिमको प्राणायाम गर्छौँ है त, 3 किसिमको गर्छौँ, अलिअलि छोटो छोटो। सुरुमा चाहिँ नि हामी समवृत्ति प्राणायाम भनिन्छ। यसमा चाहिँ के गर्ने भन्दाखेरि सास लिँदाखेरि सबभन्दा पहिला हामीले याद गर्ने यो तलको जुन डायफ्राम छ त्यो हल्का माथि आइरहेको याद गर्ने। त्यसपछि हाम्रो जुन यो छातीको रिजन, इन्टरकोस्टल मसल रिजन जुन छ त्यसपछि माथि आइरहेको, त्यसपछि माथि जुन यो क्याभिकुलर रिजन जुन यो कलर बोन छ त्यो रिजन चाहिँ नि माथि उठिरहेको भनेर किस्ताबन्दीमा सास लिने, एकचोटि लिने यो उठिरहने, फेरि अर्कोचोटि तान्दा छाती उठिरहेको छ, अर्कोचोटि गर्दाखेरि घाँटीसम्मै सास आइरहेको छ भनेर फुल त्यसरी चाहिँ किस्ताबन्दीमा 1 2 3 स्टेप लगाएर सास लिने। अनि बिस्तारै अब सास छोड्दा पनि सबभन्दा पहिला यही घाँटीनिरको पार्ट चाहिँ नि तल गइरहेको छ, त्यसपछि यो छातीपट्टिको पार्ट चाहिँ नि भित्र गइरहेको छ, लास्टमा सम्पूर्ण सास फाल्दाखेरि तलको डायफ्राम चाहिँ नि भित्र गइरहेको अनुभव गर्ने है त। ल, त्यसरी चाहिँ 3 स्टेपमा चाहिँ सास लिने। त्यो लिँदाखेरि पुरै लङ्सलाई भर्ने। अब 4 स्टेप लाग्छ भने 4 स्टेप गरे पनि भयो, 5 स्टेप गरे पनि भयो, तर तलको डायफ्राम एरिया, मिड एरिया र अप्पर क्याभिकुलर एरिया यो पुरै चाहिँ नि सासले पुरै फुल्नु पर्यो, पुरै भरिनु पर्यो, घाँटीसम्मै सास आउनु पर्यो, त्यहीँसम्म भर्नु पर्यो। It means हाम्रो लङ्सको चाहिँ फुल क्यापासिटी हामीले चाहिँ नि युज गरेको। यसमा चाहिँ हाम्रो जुन 5 लिटरको जुन लङ्सको क्षमता हुन्छ त्यसलाई हामीले एकदमै भरपुर युज गर्दैछौँ। अनि बिस्तारै फाल्दा पनि किस्ताबन्दी हिसाबमै फाल्ने। त्यो गर्दा के हुन्छ भन्दाखेरि हामी शरीरमा रहेको जुन त्यो रेजिडुअल कार्बन डाइअक्साइड छ त्यो समेतलाई पनि हामीले बाहिर निकाल्ने है त। अब यो गर्दाखेरि हाम्रो के भयो भन्दाखेरि लङ्सको फुल क्यापासिटी युटिलाइजेसनको हामीले काम गरिरहेछौँ है त। ल, लास्टमा फाल्दाखेरि पेटलाई भित्र चाहिँ नि खुम्चाएर भित्र लाने, पुरै चाहिँ नि सास बाहिर फालिसक्दा पुरै बाहिर भित्र खुम्चाउँदा के हुन्छ भन्दाखेरि त्यो रेजिडुअल जुन कार्बन डाइअक्साइड छ त्यो पनि बाहिर निक्लिन्छ। फेरि लामो सास तान्ने, त्यो अनुभव गरौँ। हात राखे पनि हुन्छ हामीले, यसरी तल डायफ्राममा हात राखे पनि हुन्छ। सास लिँदाखेरि डायफ्राम फुलेको अनुभव, बिचको छाती फुलेको अनुभव, त्योभन्दा माथि पनि फुलेको अनुभव, त्यसरी। अब यो प्रयासले हाम्रो के गर्छ त भन्दाखेरि अघि पछि हाम्रो डे टु डे लाइफमा पनि हामीलाई सास लिँदाखेरि यही किसिमको चाहिँ ब्रेनले प्रोग्रामिङ गर्छ। मैले चाहिँ नि एकदम लङ एन्ड डिप ब्रिथ गर्नु पर्दो रहेछ भन्ने कुराको माइन्डमा चाहिँ नि प्रोग्रामिङ हुन जान्छ है त। यसरी चाहिँ हामीले यो चाहिँ नि समवृत्ति प्राणायाम भनिन्छ, लङ्सको फुल क्यापासिटी युटिलाइजेसन गर्ने प्रक्रिया है त। यो गऱ्यौँ। अब यसपछि हामी आउँ कपालभाती प्राणायाम है त। अब यो त हामी सबैजनालाई थाहा छ, कपालभाती। कपाल भनेको हाम्रो हेड रिजन, भाती भनेको चम्किलो बनाउने, चम्काउने। चाहिँ हामीले यहाँनिर काम गर्दाखेरि यो एरिया चाहिँ हाम्रो चाहिँ नि चम्किने भयो, यो रिजनलाई चाहिँ यसले चाहिँ के गर्ने भयो, उजागर गर्ने भएपछि यसको इफेक्ट यहाँ है त। यसले पेट रिजनलाई त राम्रो गर्ने भयो, तर यसको इफेक्ट चाहिँ हाम्रो कहाँ हुँदो रहेछ भन्दाखेरि यहाँसम्म हुने भएको हुनाले यसको नाम चाहिँ कपालभाती प्राणायाम है त। ल, यसलाई चाहिँ नि 1 सेकेन्डमा 1 स्ट्रोक चाहिँ नि सास बाहिर फालौँ, यो डायफ्राम चाहिँ नि हाम्रो भित्र जान्छ एक स्ट्रोकमा एकचोटि फाल्दाखेरि। हामीले सास लिने प्रयास गर्नु पर्दैन, बडीले आफै प्रेसर डिफरेन्सको कारणले गर्दाखेरि बडीले आफै अटोमेटिकली सास लिन्छ। हामीले जस्ट हाल्नमा मात्रै ध्यान लगाउँ है त। यसलाई यस्तै 1 or 2 minute जस्तो गरौँ। यसको डोज चाहिँ नि म्याक्सिमम् 5 मिनट हो है त, maximum 5 minute, in general 1-2 minute.
यसले के गर्छ भन्दाखेरि हाम्रो उमेर सँगसँगै हाम्रो उमेर जति जति बढ्दै त्यति त्यति हाम्रो यो स्टोमकमा चाहिँ स्मल इन्टेस्टाइन, लार्ज इन्टेस्टाइनमा चाहिँ पेरिस्टाल्सिस मुभमेन्ट भन्ने हुन्छ कि, जसले गर्दाखेरि हाम्रो खानालाई चाहिँ नि त्यसले अगाडि बढाउने, जुन यो खाना पचाउनलाई डाइजेसन हुनको लागि चाहिँ नि हेल्प गर्छ। त्यहाँ पेटमा हुने चाहिँ नि एउटा स्पन्दन हो, त्यो पेरिस्टाल्सिस मुभमेन्ट हो। त्यो स्पन्दन चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि एजिङको साथसाथै त्यसमा पनि ह्रास आउँदै जान्छ, त्यो चाहिँ त्यसको मुभमेन्ट स्लो हुँदै जान्छ। त्यो भएपछि हामीलाई अनेक पेट सम्बन्धी समस्या हुने, स्लो डाइजेसन हुने, होइन, एसिडिटी, सम्पूर्ण कुराहरू चाहिँ अब पेटमा चाहिँ राम्रोसँग हाम्रो भाइटामिन र मिनरलहरूको एब्जर्प्सन नहुने, त्यसले गर्दाखेरि हामीलाई चाहिँ सप्लिमेन्टहरू लिन पर्ने आवश्यकता हुँदै जान्छ। हो, त्यो किन हुन्छ त भन्दाखेरि त्यसको चाहिँ नि हाम्रो गतिविधि चाहिँ नि डाउन हुन थाल्यो। अनि अब त्यसलाई चाहिँ नि फेरि इन्ट्याक्ट गर्नको लागि चाहिँ यो कपालभाती प्राणायामले चाहिँ नि एकदमै हेल्प गर्छ, त्यसलाई रिस्टोर गर्नलाई। भनेपछि यो हामीले यसरी दिनको 2-3 मिनट, 4 मिनट, 5 मिनट गऱ्यौँ भने के हुन्छ भन्दाखेरि त्यसको मुभमेन्ट राम्रो हुँदै जान्छ अनि हाम्रो बडीको चाहिँ नि यसले चाहिँ बेटर एब्जर्प्सन गर्न थाल्छ। हामीले खाएको खानेकुराहरूबाट पनि सबै हाम्रो भाइटामिन, मिनरल हाम्रो जे जे एब्जर्ब गर्नुपर्ने हो त्यो कुराहरू चाहिँ गर्नको लागि चाहिँ यसले राम्रो हेल्प गर्छ। प्लस अब कन्स्टिपेसन यताउताको लागि त यसले हेल्प गर्ने हो, किन भन्दा त्यो गर्दाखेरि त्यो जुन त्यो स्मल इन्टेस्टाइन र लार्ज इन्टेस्टाइनको जुन त्यो लेयरमा चाहिँ जुन वर्षौँदेखि एउटा जमिरहेको जुन हाम्रो जुन फोहोर हुन्छ त्यसलाई चाहिँ नि बाहिर धकेल्ने चाहिँ नि काम गर्छ। भनेपछि यो कपालभाती प्राणायाम त्यो हिसाबमा छ। प्लस यसले चाहिँ हाम्रो इन्टरनल सफ्टवेयर जति सबैमा चाहिँ त्यसले भाइब्रेट गर्छ, जस्तो lower small intestine, large intestine, pancreas, liver, kidney, होइन, माथि चाहिँ नि हार्टसम्ममा चाहिँ यसले चाहिँ नि मायोरिदम भन्ने चाहिँ एउटा रिदम प्रोड्युस गर्छ। त्यसले गर्दाखेरि हार्टको पनि हाम्रो चाहिँ हार्ट रेट चाहिँ नि हार्ट रेट भेराइबिलिटी हाम्रो जस्तो हुनुपर्ने एक्चुअल चाहिँ नि एकदम हेल्दी स्टेटमा हो, त्यो स्टेटमा चाहिँ यसले त्यो रिदम, मायोरिदम चाहिँ नि यसले चाहिँ जेनेरेट गर्छ भन्ने पनि रिसर्चबाट पनि त्यो पनि प्रुभन भएको छ। त्यसले गर्दाखेरि हाम्रो इन्टरनल सफ्टवेयरको लागि चाहिँ नि यो कपालभाती प्राणायाम एकदमै राम्रो है त। ल, यसलाई चाहिँ हामीले 1-2 मिनट फेरि ल अर्को नेक्स्ट 1 मिनट गरौँ फेरि। लास्टमा लामो गएर श्वास। के अरे मनिषज्यूको लागि चाहिँ नि यो कपालभाती प्राणायाम चाहिँ नि बिहान बिहान यस्तै गरी चाहिँ नि खानुभन्दा पहिला चाहिँ 5 मिनट्स चाहिँ नि एभ्री डे चाहिँ नि रेकमेन्डेसन है। तपाईँलाई चाहिँ यो प्रेसक्रिप्सनमा चाहिँ नि डाक्टरले प्रेसक्रिप्सन लेख्छ नि, हो त्यो लेख्दाखेरि चाहिँ तपाईँको लागि चाहिँ नि 5 मिनट्स चाहिँ कपालभाती प्राणायाम एभ्री डे रेकमेन्डेड है त। अब यो गरेपछि के भन्दाखेरि हाम्रो मेटाबोलिजम चाहिँ नि जागृत भयो, एक्टिभेट भयो। अब यसपछि अब जब अब हामी ब्रेकफास्टहरू यताउता जुन हामी खान्छौँ हो त्यो क्रमलाई चाहिँ के गर्छ त भन्दाखेरि यसले राम्रोसँग चाहिँ नि डाइजेसन गर्छ। किन भन्दा त्यो एरियालाई चाहिँ हामीले चाहिँ नि एक्टिभेट गर्ने काम गर्यो है त। भनेपछि हाम्रो बडी चाहिँ नि केही कुरा खानको लागि र पचाउनको लागि चाहिँ नि त्यसलाई चाहिँ हामीले रेडी गऱ्यौँ है त यो कपालभाती प्राणायामले। अब लास्टमा यो हामीले यो कपालभाती गऱ्यौँ, अघिको जुन त्यो समवृत्ति प्राणायाम गऱ्यौँ, विभिन्न किसिमको हामीले एक्सर्साइज गऱ्यौँ, त्यो गर्दाखेरि हाम्रो कतै न कतै चाहिँ नि मिसम्याच भइरहेको हुन्छ। यो बडीको चाहिँ एउटा होमोस्ट्यासिस भन्ने हुन्छ कि सधैँ चाहिँ नि एउटा फर्ममा रहनुपर्छ। त्यो होमोस्ट्यासिसमा कतै न कतै बिग्रिन सक्छ, केही उतार चढावहरू आइरहेको हुनसक्छ कि, किन हामीले गर्दाखेरि एकनासले गर्दैनौँ नि कुनै पनि कुराहरू हो। त्यो कतै हाम्रो केही गल्ती भएको छ, केही छ भने पनि त्यो सम्पूर्ण कुराहरूलाई चाहिँ नि लास्टमा चाहिँ यो अनुलोम विलोम प्राणायामले चाहिँ ठ्याक्क मिलाइदिन्छ। किन भन्दा यसले लेफ्ट ब्रेन राइट ब्रेन दुइटैको यसले राम्रोसँग कोअर्डिनेसन गर्ने भएको हुनाले त्यो सम्पूर्ण कुराहरूलाई यसले मिलाइदिन्छ। त्यसले गर्दाखेरि अब हामी लास्टमा चाहिँ अनुलोम विलोम प्राणायाम गर्छौँ। यो दुईटा औँलालाई इन्डेक्स फिङ्गर र मिडल फिङ्गरलाई चाहिँ हामीले यसरी तल राख्छौँ अनि बाँकी बुढी औँलाले राइट नस्ट्रिल, अर्कोले लेफ्ट नस्ट्रिल हामी गर्छौँ। सुरुमा स्टार्ट गर्दाखेरि हामीले राइट नस्ट्रिललाई क्लोज गरेर लेफ्टबाट सबै सास फालेर लेफ्टबाट नै लिएर स्टार्ट गर्छौँ र लास्टमा एन्डिङ पनि लेफ्टबाट जब सास फाल्नुहुन्छ अनि तब प्रोसेसलाई एन्ड गर्नु होला है त। अर्को हातलाई चाहिँ नि यसरी ज्ञान मुद्रामा, क्लोज सर्किट। हाम्रो यो जति पनि बडीमा यो अन्तर्गत एनर्जी प्रड्युस हुन्छ, त्यो एनर्जी चाहिँ बाहिर नजाओस्, हाम्रो बडीमै सर्कुलेट होस् भनेर हामी अर्को औँलालाई चाहिँ हामी यसरी चाहिँ नि ज्ञान मुद्रामा राख्छौँ। ल, लेफ्ट नस्ट्रिलबाट स्टार्ट, राइटबाट फाल्ने, फेरि राइटबाट लिने, लेफ्टबाट फाल्ने, यसरी एकदम स्लो एन्ड स्टेडी है। एज स्लो एज सास लिने, एज स्लो एज फाल्ने है, एकदमै बिस्तारै, कुनै हडबड छैन, कुनै नहतार नगरिकन। अनि माइन्डलाई चाहिँ हाम्रो थर्ड आई रिजनमा फोकस गर्ने है त। जतिखेर तपाईँहरूको यो लेफ्ट नस्ट्रिलबाट सास फाल्ने पालो आउँछ, त्यो सकिसकेपछि चाहिँ नि प्रोसेसलाई एन्ड गरिदिउँ। अनि त्यसपछि दुईटै नस्ट्रिलबाट लामो गहिरो श्वास है त, लामो सास लिउँ, लामो श्वास छोडौँ। अब लास्टमा अघि सुरुमा भनिए जस्तै यो पाँचवटा औँलालाई यसरी छातीमा बुढी औँलाले टच गर्ने गरी राखौँ, पञ्चतत्त्वको ब्यालेन्स। लामो गहिरो श्वास, औमको नेचुरल ध्वनि उच्चारण है त। यो ध्वनिलाई अब एकैछिन बडीमा एब्जर्ब गरौँ, महसुस गरौँ। सम्पूर्ण ब्रह्माण्डको एनर्जी मैले लिइरहेको छु भन्ने कुराको महसुस गरौँ। लामो गहिरो श्वास। लास्टमा चाहिँ ग्रेटिच्युड दिउँ। यो प्रकृतिले चाहिँ आज बिहान उठेर यसरी चाहिँ नि मलाई यसरी 1 घन्टासम्म इन्गेज राख्न सकेकोमा प्रकृतिलाई चाहिँ धेरै धेरै धन्यवाद र ग्रेटिच्युड दिँदै धरती मातालाई यसरी नमन गरिदिउँ आजको यो समय प्रदान गरेकोमा।
जस्तै अब हिजो हामी कहाँ जति पनि आउनु भएको थियो, हिजो 9-10 जना जति पनि आउनु भएको थियो, उहाँहरू कतिजनाको आज मिलेन भनेपछि हामी यतिजनाको त मिलिरहेको छ। यसरी चाहिँ नि यो प्रकृतिले चाहिँ नि मलाई यसरी मिलाइदियो भनेर प्रकृतिप्रति धन्यवाद। अनि यहाँहरू पनि उपस्थित सबैजनामा धेरै धेरै धन्यवाद है त आजको उपस्थितिको लागि। हस् ल, हामीले चाहिँ नि यही आज मस्कुलर सिस्टम सम्बन्धी गऱ्यौँ। अब यसपछि यहाँहरूको टाइम रहन्छ भने चाहिँ 5 मिनट जस्तो चाहिँ नि शवासन गर्नु होला। अब यो चाहिँ अब हामीले यहाँ सेसनमा चाहिँ गरेनौँ, आफ्नो समयअनुसार चाहिँ, किन भन्दा लास्टमा फेरि 5 मिनट जस्तो शवासन गऱ्यौँ भने बडीले फेरि पुरै त्यो रिस्टोर गर्छ। अघि हामीले जे जति पनि कुराहरू गऱ्यौँ त्यसलाई चाहिँ नि फेरि हाम्रो चाहिँ ब्रेनले एनालाइज गरेर चाहिँ त्यसलाई चाहिँ फेरि रिइन्हान्स रिस्टोर गर्ने काम गर्छ। मिलेमा 5 मिनट जस्तो गर्नु होला। ल हस् ल, फेरि पनि धेरै धेरै धन्यवाद। म यसको रेकर्डिङ राखिदिन्छु ग्रुपमा, त्यसपछि हामी फेरि सदा चाहिँ नेक्स्ट स्याटरडे सन्डे यसै गरी हामी उपस्थित हुने बाचाका साथ है त। ल हस् ल, जय होस् ल, जय होस्, हस् ल, हस् ल, धेरै धन्यवाद।
धन्यवाद।
ल।